तपाईँले आज ब्याकग्राउन्डमा देखिरहनु भएको छ हाम्रो फर्स्ट फ्री मेथोडिस्ट चर्चबाट है मण्डली परिवार हामी भेला भएका छौँ। प्रभुलाई विशेष गरी धन्यवाद दिन्छौँ आजको दिनमा, किनभने तपाईँले यहाँ त ब्याकग्राउन्डमा वाटरमा देखिरहनु भएको छ ब्रदर हाम्रो भूपालले चाहिँ विशेष गरी येशू प्रभुलाई आफ्नो जीवनमा स्वीकार गर्नुभएको छ। हामी एकदम एक्साइटेड छौँ। हामी मण्डली परिवार उहाँलाई स्वागत गर्नको लागि तयार छौँ है।
हाम्रो हरेक भिडियो आएको चाल पाउनको लागि हाम्रो यो च्यानल सामुएल एन्ड सालोमलाई सब्सक्राइब गरिदिनु होला, साथै छेउमा रहेको बेल आइकन घन्टीलाई पनि थिचिदिनु होला।
विशेष गरी भिडियोमा सबैजनालाई स्वागत गर्छौँ। आशा गर्छु र विश्वास गर्छु हजुर सबैजना आरामै होइसिन्छ भनेर। आज नेपाली फर्स्ट प्री मेथोडिस्ट चर्चले चाहिँ पिकनिक अर्गनाइज गरेको छ र मण्डलीद्वारा पिकनिक प्रोभाइड गरेको छ। अनि हामी सबैजना भेला भएका छौँ। भिडियोमा हामी सबै कुराहरू देखाउने प्रयास गर्नेछौँ। धेरै दिन पछाडि होला क्यामेरालाई फेस गरेको, I feel so little bit shy है, तर हामी तपाईँहरूलाई सबै देखाउने प्रयास गर्नेछौँ। My lord मुझे मारो।
साँच्चै प्रार्थना गर्नेछौँ एकजना अथवा पाँचजना पाउन सकेको होस् बप्तिस्मा गर्ने, त्योभन्दा पनि धेरै धन्यवाद आशिष मिल। पर पर
आज हाम्रो टोली हेर्नुहोस् है,
टोली यहाँ सबै टोली त छ कि यहाँ बहिनी नभएर मिस भइरहेको छ है हामीलाई पनि।
एकदम हाम्रो आज हालमा चाहिँ बप्तिस्मा प्रोग्राम हुन भइरहेको छ। हाम्रो टोलीहरू यहाँ ब्याकग्राउन्डमा तपाईँहरूले देख्न सक्नुहुन्छ र अगाडि एउटा टोली अलरेडी गइसकेको छ है। My lord मुझे मारो। नेपाल डिस्ट्रिक्ट पार्कमा के भइरहेछ यहाँ मन्दिरमा सेलरीमा यहाँ के भइरहेछ
आज त हाम्रो त स्वर्गीय हालेको छ यहीँ स्वर्गीय छु।
आज? अन्त उहाँ हाम्रो अर्को टोलीहरू भन्नुहोस् छङमा के भन्नु चाहनुहुन्छ तपाईँ?
एकदम अब के भन्नु र, गर्मीले अलस्स भइरहेछ।
अलस्त भइरहनु भएको छ।
गर्मीले नि।
मनिते मनिते कम here मनिते। आज विशेष स्पेसली गर्दा हाम्रो एकदम नेपाली फर्स्ट प्री मेथोडिस्ट चर्चका हरेक व्यक्तिहरू हामी यहाँ भेला भएको छौँ मेपल स्ट्रिट पार्कमा। अनि हामी एकदम एक्साइटेड छौँ। विशेष गरी यहाँ आज बप्तिस्मा प्रोग्राम हुन गइरहेको छ। धेरै दिन पछाडि होला क्यामेरालाई फेस गरेर I feel so shy है, किनभने मैले क्यामेरा फेस नगरेको चाहिँ यसरी लामो समय भएको थियो ब्लगहरू नगरेको। तर पनि आशा गर्छौँ आज हामी सबै कुरा देखाउनेछौँ, हो कि मणि चाहिँ होला। My lord Nepal district पार्कमा के भइरहेछ यहाँ? डमर भाइ भनिदिनुहोस् तपाईँ। विशेष गरी आज हाम्रो बप्तिस्मा प्रोग्राम हुन गइरहेछ किन हेल्पा?
एकदम एकदम एक्साइटेड, खुसी छु आज एकदम।
तपाईँ एक्साइटेड हुनुहुन्छ आज यस लेखमा?
धन्यवाद, धेरै खुसी छौँ आज यहाँ बप्तिस्मा हुँदैछ हाम्रो भाइ गरिरहेका छौँ।
हामी हरेक वर्ष गरिरहेको छौँ है यो लेखमा। लगभग कति वर्ष भयो हामीले गर्न थालेको?
यहाँ 7 वर्ष भयो।
पास्टर भाइ कति वर्ष भयो हामीले कन्टिन्यू यहाँ गरेको, अहिलेसम्म नछुटाएको? 6 वर्ष भयो कन्टिन्यू, 6-7 वर्ष भने हामीले सुरु गरेदेखिको अहिलेसम्म छुटेको छैन हाम्रो इयरली है।
हामीले 7 वर्ष भयो, 16देखि सुरु गरेको, छुटेको छैन, कहिले पनि छुटेको छैन।
ल प्रभुलाई विशेष गरी धन्यवाद होस्। तपाईँ के भन्न चाहनुहुन्छ हरेक व्यक्तिहरूले हेरेर आउनु भएका व्यक्तिहरूलाई के भन्न चाहनुहुन्छ?
एकदम विशेष प्रभुलाई म धन्यवाद भन्छु, किनभने हामीले प्रभुको आज्ञालाई पुरा गर्न पाएका छौँ। मत्तीको पुस्तक अनुसार चाहिँ हामीलाई प्रभुले आज्ञा गर्नुभएको छ, 4 कुनामा जाऊ, सारा राज्यमा जाऊ र सुसमाचार सुनाऊ, पिता पुत्र पवित्र आत्माको नाममा बप्तिस्मा देऊ भनेर हामीलाई
ल ल ल ल ल ल।
त्यो आज्ञा दिनुभएको छ। अनि त्यो आज्ञा हामी आज पुरा गरिरहेका छौँ र हामी भविष्यमा पनि प्रभुले हामीलाई यसै गरेर नै जुटाउनुहुन्छ भन्ने हाम्रो प्रार्थना छ र प्रभुलाई धन्यवाद दिनुहोस्।
धन्यवाद तपाईँलाई। आज उहाँलाई विशेष गरी उहाँको व्यक्तिजम हुन गइरहेको छ। तपाईँ एक्साइटेड हुनुहुन्छ होइन आज? करले त होइन नि हजुरलाई? ए सो इच्छुकले है। ल धन्यवाद होस् प्रभुलाई। तपाईँको छोरा पनि विशेष गरी तपाईँको करले त होइन नि छोरा अल्लाह आज बप्तिस्मा दिनु लागेको त होइन है? र पापाको र उहाँ पापा हुनुहुन्छ, पापाको तपाईँको करले त होइन नि छोरा आएको आज। तपाईँले गर्नै पर्छ, यो एउटा गर्नै पर्छ, त्यो हुनै पर्छ भनेर त होइन होला नि है?
सर कहिले पनि गरेनौँ, किनभने उहाँले आफैले नै म बप्तिस्मा दिन्छु र प्रभुको आशिष लिन्छु र म किनभने प्रभुको आशिष म लिनुको लागि म तयार छु।
अह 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 अह
मेरा पिताहरू पहिला लाग्नु भएको छ, म पनि आउँछु भनेर पहिला योभन्दा धेरै अगाडि भन्नुभएको थियो।
अह
अहिले त्यसलाई चाहिँ उहाँले पुरा गर्नुभयो। हाम्रो कर कहिले पनि गरेनौँ हामीले।
अह
हामी गएको चर्च तपाईँको 5-7 वर्ष भयो, तर उसलाई चर्च जानुपर्छ नि भएनौँ।
अह
उसको सो इच्छाले अहिले बप्तिस्मा लिँदैछ।
यो साह्रै राम्रो।
त्यो एकदम त्यही भएको हो होइन। त्यसमा चाहिँ अब शङ्का गर्नुपर्ने केही पनि छैन।
अह
उहाँको सो इच्छा हो, आफ्नै इच्छाले गरेको।
ल, सो इच्छाले है। ल, धन्यवाद। तपाईँले पापाकोबाट रिजल्ट सुनिहाल्नुभयो। उहाँले जुन बप्तिस्मा गर्नुहुँदैछ आफ्नो इच्छाले गर्नुभएको है। प्रभुलाई धन्यवाद होस्।
एकछिन।
यहाँ आउनुपर्छ, यहाँ सुन्दैन नि त उहाँ। अहिले त हामी लान्छौँ, अहिले
दुनियाँलाई त्यागी क्रुस नै बोकी येशूको पछि म हिँड्न लागे, फर्कदिन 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 फर्कदिन। आमाले मलाई, बुवाले मलाई, सबैले मलाई त्यागे तापनि, आमाले मलाई, बुबाले मलाई, सबैले मलाई त्यागे तापनि, माटोको मेरो क्षणभङ्गुर शरीर माटैमा फेरि नमिलेसम्म, येशूको पछि म हिँड्न लागे, फर्कदिन फर्कदिन। येशूको पछि म हिँड्न लागे, दुनियाँलाई त्यागी क्रुस नै बोकी, येशूको पछि म हिँड्न लागे, फर्कदिन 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 फर्कदिन। हालेलुया। आउनुहोस्, हामी प्रार्थनामा जानेछौँ। प्रार्थना गरेर हामी भित्र प्रवेश गर्नेछौँ है। पवित्र आत्माको नाउँमा मण्डलीको साक्षी राख्दै आज हाम्रा भाइ भूपाललाई म येशूको नाउँमा बप्तिस्मा दिँदछु।
धन्यवाद।
तपाईँले आज ब्याकग्राउन्डमा देखिरहनु भएको छ हाम्रो फर्स्ट फ्री मेथोडिस्ट चर्चबाट है मण्डली परिवार हामी भेला भएका छौँ। प्रभुलाई विशेष गरी धन्यवाद दिन्छौँ आजको दिनमा, किनभने तपाईँले यहाँ त ब्याकग्राउन्डमा वाटरमा देखिरहनु भएको छ ब्रदर हाम्रो भूपालले चाहिँ विशेष गरी येशू प्रभुलाई आफ्नो जीवनमा स्वीकार गर्नुभएको छ। हामी एकदम एक्साइटेड छौँ। हामी मण्डली परिवार उहाँलाई स्वागत गर्नको लागि तयार छौँ है। ब्याकग्राउन्डमा तपाईँले देखिरहनु भएको छ, भाइहरूले खिचाइरहनु भएको छ। My Lord, माथि मारो, हामी धेरै खुसी छौँ। जसरी हामी मण्डली परिवार खुसी छौँ, आशा गर्छु स्वर्गीयमा परमेश्वर हामीभन्दा धेरै खुसी हुनुहुन्छ है। My Lord, मेरो लागि गाडेथे, मेरो लागि मरेथे, मेरो लागि गाडेथे, मेरो लागि बौडी उठे मेरा वन येशू, मेरो लागि बौडी उठे मेरा वन येशू। म येशूका हौँ, हामी येशूका हौँ। ब्याकग्राउन्डमा तपाईँले देखिरहनु भएको छ हाम्रो गस्पेल मेथोडिस्ट चर्चको मण्डली व्यक्तिहरू है। It's time to joy, आनन्दित हुने समय हो यो चाहिँ। हामी मण्डली धेरै खुसी छौँ, we are so happy है। येशूलाई महिमा होस्। हालेलुया।
आउनु सबैजना उहाँ यहाँ बिचमा आउनुहोस्। ल आमेन गर्नुहोस्। सबैजनाले हात फैलाएर उहाँलाई हुन्छ तपाईँ त्यति प्रार्थना
ल आउनुहोस्। धन्यवाद छ पवित्र आत्मा स्वर्गको पिता, तपाईँलाई हामी विशेष गरी आज धन्यवाद दिँदछौँ।
पवित्र आत्मा तपाईँ शक्तिशाली हुनुहुन्छ, स्वर्ग र पृथ्वीका मालिक हुनुहुन्छ प्रभु।
स्वर्गमा आज छोराले तपाईँको आज्ञालाई, एउटा आज्ञालाई आज छोराले गर्नुभएको छ।
तपाईँलाई हामी जय जयकार गर्दछौँ, तपाईँलाई हामी कोटी कोटी लाखौँ लाखौँ धन्यवाद दिँदछौँ। तपाईँ परमेश्वरको राज्यमा आज छोराले उद्धार पाएको छ, मुक्ति पाएको छ, आशिष पाएको छ, स्वर्गको बाटो दिनुभएको छ। प्रभु तपाईँलाई लाखौँ लाखौँ कोटी कोटी धन्यवाद दिन्छु प्रभु।
अति खुसी छ मण्डली परिवारदेखि लिएर घर परिवारदेखि लिएर अति खुसी र रमाहटमा छौँ।
आज यस भवनमा स्वर्गमा पनि रमाहट
प्रभु धन्यवाद तपाईँलाई, हामी हृदयको अन्तस्करणदेखि तपाईँलाई हामी धन्यवाद चढाउँदछौँ।
प्रार्थना गर्दछौँ तपाईँ शक्तिशाली सारा सृष्टिका मालिकलाई हामी कोटी कोटी लाखौँ लाखौँ धन्यवाद दिँदछौँ, किनकि तपाईँले चुन्नुभयो छोरालाई।
महिमा होस्, महिमा होस्, पवित्र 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 परमेश्वर आज यस आत्माले
तपाईँ जीवनबाट धेरै महिमाको कामहरू हुन सकेको होस्। प्रार्थना गर्दछौँ तपाईँको स्वर्गीय आशिषले भर्नुहोस्, स्वर्गीयको ज्ञान बुद्धिले भर्नुहोस् भनी म प्रार्थना गर्दछौँ।
प्रभु तपाईँलाई धन्यवाद चढाउँदछु, धन्यवाद, धन्यवाद।
तपाईँमा शक्ति छ, तपाईँमा सामर्थ्य छ, तपाईँमा केही पनि असम्भव छैन, सम्भवको परमेश्वर हुनुहुन्छ।
महिमा अनि प्रशंसा होस्। स्वर्ग खुला दिनुभयो, पवित्र आत्माले भरिएको भरपुरी भयो।
तपाईँ अब तपाईँले तपाईँको
हालेलुया, धन्यवाद। पवित्र आत्मा परमेश्वर यो छोरालाई अन्धकारहरूदेखि बचाउनु हुनेछ। स्वर्गदूतको पहराले सधैँ गाइडेन्स गर्नु अनि अनुग्रह प्यारा पवित्र अनि उच्च नाउँमा सबैलाई जय मसीह।
गरेको छु मैले निश्चय गरेको छु विश्वास गर्न हुनेमा, मैले निश्चय गरेको छु रमाउन येशूमा, मैले निश्चय गरेको छु विश्वास गर्न हुनेमा, चाहे दागको विश्वास गर्न हुनेमा। आज हाम्रो भूपाल भाइमाथि पनि पवित्र आत्मा ओर्लिरहेको थियो अनि स्वर्गबाट भनिरहेछ, यिनी मेरा प्रिय पुत्र हुन्, यिनीसँग म अति प्रसन्न छु। आमेन। पवित्र आत्मालाई परमेश्वरले साँच्चै नै ढुकुरको रूपमा पठाइराख्नु भएको थियो अनि कहिले पनि पछाडि हुने छैन। दिन रात बाइबल पढ्ने, दिन रात प्रभुको राज्यमा बढ्ने, असल छोरा भएर आमा बुवाको आज्ञा पालन गर्ने, परमेश्वरको भयमा हुर्किने छोरा बनिनेछ। आमेन। येशूमा महिमा भएको।
के भइरहेको छ यहाँ गुरु? गले क्या हो, गले क्या हो, गले क्या हो गुरु? माइलोट गल्नु हुँदैन है। एल्डर मम्मी भन्नुहोस्, के खाएर जवानी हुनुभएको तपाईँ? एल्डर भाइ यो उमेरमा के खानु भएर एल्डर मम्मी जवानी हुनुभएको?
उसको खुसियालीले, खुसीले
अनुहारमा त्यो मुहारमा चमक छ नि जुन तपाईँको, हमेसा मैले अहिलेसम्म देखेदेखिको तपाईँको मुहारमा त्यो ब्राइटनेस देख्छु नि जहिले। के को त्यसको रहस्य चाहिँ के हो?
गोरुको सुप खाएर
आमा गोरुको सुप खाएर भन्नु उहाँले। तपाईँ के भन्नु चाहनुहुन्छ एल्डर भाइ?
यो गोरुको सुप चाहिँ उसले संसारिक कुराले बलियो भएको, तर ऊ बलियो र राम्री हुनु कारण चाहिँ स्वर्ग पिताको आशीर्वाद आशिषले हो।
आशिषले हो। ल
यो सबैभन्दा ठुलो कुरो चाहिँ
त्यो दुईटा मिलेर त्यस्तो भएको।
त्यो दुइटा मिलेर त्यस्तो भएको।
हो।
ल है त ल। पाइलोट अहिले हालमा चाहिँ सबै कुराहरू लगभग लगभग सकिसकेको छ, अब सेवा बाँकी छ। उसको बादमा खोला जाने भन्दा चाहिँ मेरो पार्टनरहरू चाहिँ माछा मार्न लागि, तर मैले त्यो भनेर चाहिँ थाकित भएको अवस्था बिहानै आइपुगेको लगभग 7:30-8 बजीखेर। त्यही भएर घर जाउँ र कोहीले सुतौँ र सुतेर बरु उठेर भरे के हुन्छ कसो हुन्छ बरु सोचौँ भनेको है। तपाईँहरूलाई हृदयको अन्तस्करणमा धन्यवाद यति बेरसम्म हेरेर सहायता गर्नुभएको लागि है।
उहाँको डान्स हेर्नुहोस् न, गाह्रो छ है माइलोट, हिरोको डान्स। ब्याकग्राउन्डमा तपाईँहरूले देखिरहनु भएको छ मानिसहरू अहिले गाह्रो छ माइलोट। लो खरबुजा, खरबुजा कसरी चाना? 1 रुपियाँ। कसरी चाना बेच्नुहुन्छ तपाईँले? 5 रुपियाँ चाना खरबुजा माइलोट। सेवा सकेको अवस्था अहिले हालमा तपाईँको 5 बजेर 38 मिनट गयो। यहाँ बसेको 10 घन्टाभन्दा धेर भइसक्यो। अब अन्तिम फोटो खिचाइ र घर जाउँ भनेको, मेरो पार्टनर त च्याउ खोज्नु जान्छु भन्छ त माइलोट। सुत्नु परेन, सुत्नु परे परेन अन्त च्याउ खोज्नु जाउँ भन्छ माइलोट। म के गरौँ, च्याउले मार्छ है माइलोट। किन क्यामेराम्यानले यस्तो साह्रो ढिलो गर्यो यार माइलोट? ए आउँदैछ हाम्रो ग्रुप हो यो माइलोट। यो मौका घरिघरि आउँदैन है हजुर हो। मैले त फोटो खिचेको होइन नि त, भिडियो गरेको त। माइलोट मुझे मारो माइलोट। सेवा बल्ल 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 सक्यो, अब घर जानुपर्छ भनेको। बेलुकाको अहिले तपाईँको 6 बजेर 45 मिनट गयो। पार्टनरहरू त सबै जङ्गल गएर उहाँ ट्याउ टिप्छु भनेर गयो माइलोट। उहाँहरूले गाडी जिम्मा दिनुभएको छ, अब गाडी बिस्तारै कुदायो, उहाँहरूलाई पछ्याउँदै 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 हिँड्यो। माइलोट के भइरहेछ यहाँ? सो विशेष गरी तपाईँहरूलाई हृदयको अन्तस्करणमा धन्यवाद यो घडीसम्म भिडियो हेरेर सहायता गर्नुभएको लागि। र धेरै महिना पछाडि तपाईँहरूको माझमा यसरी भिडियो ल्याएर उपस्थिति हुनु पाउँदा म अति नै खुसी छु। र विशेष गरी क्यामेरामा भिडियो गर्ने अलिक बानी हटिसकेछ है, अनि अलिक गाह्रो अवस्था क्यामेरालाई फेस गर्नु जस्तो अनुभव भइरहेछ। तरै पनि आगामी दिनहरूमा तपाईँहरूको माझमा धेरै भिडियो ल्याएर आउने प्रयास गर्नेछौँ। So if you enjoy to watch this video, please don't forget to hit the like, share र हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला है नयाँ हुनुहुन्छ भने।